ल सम्पूर्ण दर्शक महानुभावहरू, अहिले चाहिँ यहाँनिर हाम्रो इन्जिनियर साहब र मिस्त्रीहरूले चाहिँ यहाँनिर मिलाउँदै हुनुहुन्छ। ल यसरी चाहिँ उहाँले चाहिँ यो मिलाउनु भयो।
पारिपट्टिको लागि।
ओहो ल कस्तो भइरहेको छ? बिहानबाट तपाईँ ओसार्दै हुनुहुन्छ?
भर्खर सुरु।
ल हेर्नुहोस् है, यसरी चाहिँ उहाँले सेट गर्दै हुनुहुन्छ यहाँनिर। ल रड चाहिँ बाँधिरहनु भएको छ
अरू सबै ल्याउनु है साथी।
कार्बन हुन्छ त्यहाँ बढी, त्यसले गर्दा खिया लाग्छ।
त्यो तिरपाल माग्दैछ भन्नु।
तर यसमा खिया लाग्दैन कि स्टिल वायर हो।
हिजो चाहिँ राति त्यसो के थियो, अब अहिले त परेन नि, अरे पऱ्यो भने
स्टिल हाम्रो खाने थालमा स्टिलमा
इन्जिनियर साहब के के कुन कुन सेक्टरमा अथवा कुन कुन शीर्षकमा काम हुन्छ,
ए यहाँनिर अनि यो बिहानैदेखि यहाँ हेर्नु न, यहाँ मार्क गरेर यो सेन्टर लाइन हेरेर ए यो त लिम्बुवाल टावर
के हुँदैछ यो चाहिँ खास के, यसको बारेमा थोरै हामीलाई दर्शक यही
यसरी ठ्याक्कै।
त्यही हो, त्यही नै यहाँ बनाउने हो, ठ्याक्कै नि ट्याक्कै छ।
बनाउने हो, ठ्याक्कै त्यही नै बनाउने हो।
जुरो उठाउनु पर्ने हौ, जुरो।
अनि त्यसो हो भने त रुखमै बाँधेर चाहिँ पुल बनाउँदा भइहाल्थ्यो
नयाँ होइन,
होइन,
खोजेर
होइन?
त्यो सेटिङ
खतरा।
बुढिया म बान्थेँ,
हुन्छ कुरो।
अत्यन्तै राम्रो राम्रो श्रमदाताहरूले काम गरिरहेको। गेडागुडी के गिटी?
यो गिटी हजुर
ओहो तपाईँले एक डोको बोक्नुभयो त हौ।
होइन
आमामामा ल।
त्यसको आँखा खोलिदिनु पर्यो। यो दार्चुलाको दुम्लिङमा चाहिँ कति मान्छे मऱ्यो यो पुलमा, पुलदेखि टुइँदै खसेर होइन, खोलाले बगाएर।
ए ल यसरी चाहिँ उहाँले पकाउँदै हुनुहुन्छ। ल हेर्नुहोस् है गजबले सेब हजुर यसरी चाहिँ पकाउँदै हुनुहुन्छ खाना। आज 1 बजेबाट खुवाउने भन्ने कुरा पनि भइरहेको छ। ल हेर्नुहोस् है धमाधम पकाउने काम भयो त है।
यो अचारै हो कि
ल हेर्नुहोस् है यसरी चाहिँ अहिले लाइन लागिरहेको छ हामीले खाना खान अब। ल यसरी चाहिँ हामी खाना।
यो चाहिँ के हो?
ल हेर्नुहोस् है यसरी चाहिँ उहाँले सेट गर्दै हुनुहुन्छ यहाँनिर। ल रड चाहिँ बाँधिरहनु भएको छ।
अरू सबै ल्याउनु है साथी।
हाम्रो
फेरि ल्याउनुहोस् एउटा अलिक सानो छ।
इन्जिनियर साहब, हाम्रो मिस्त्रीहरू चाहिँ यसरी काम गर्दै हुनुहुन्छ।
के भयो
पैसै तिरेको छैन।
जलदेवता आयो होइन, जलदेवताले यता
भनेले चाहिँ हिजो यो चाहिँ सेतो थियो, हिजो कालो कालो थियो, मतलब कालो
यस्तो थियो नि, कालो थियो यो भनेपछि अलि हिजो शीत मात्रै पर्यो भनेपछि के हो, खिया लाग्यो। यी मेरो हातभरि खिया लाग्यो नि यो। भनेपछि हिजो पानी पर्यो, ऊ त्यो लट्ठामा खिया लाग्यो लागेन। सिमेन्टले पनि त्यसलाई खिया लाग्दो रहेछ त, लाग्दैन।
लागेन, लाग्दैन।
त्यसमा अझ प्लस के छ, हाम्रो ग्रिस पनि छ। भनेपछि हिजो मैले उदाहरण दिएको थिएँ, यो carbon
लो पानी चाहियो नि यहाँ छ है सानो।
ल
TMT thermo mechanical treated carbon हुन्छ त्यहाँ बढी, त्यसले गर्दा खिया लाग्छ।
त्यो तिरपाल माग्दैछ भन्नु।
तर यसमा खिया लाग्दैन कि स्टिल वायर हो।
हिजो चाहिँ राति त्यसो के थियो, अब अहिले त परेन नि, अरे पऱ्यो भने
स्टिल हाम्रो खाने थालमा स्टिलमा खिया लाग्छ लाग्दैन। घडीहरूमा प्रायः राम्रो खालको 0.9 स्टिलमा प्रायः के हुन्छ, 2 वर्षसम्म अथवा 6 वर्षसम्म पहिला लौरे बुढाएर ल्याउँथ्यो नि, साइको 5 घडी, साइको 5 घडी ल्याउँथ्यो नि।
के लाग्दैन। त्यहाँ प्रयोग हुने धातुहरू फाल्टै हो।
अनि त्यो हलोमा कोही कोही बेला डुबेर 5 वर्षपछि निस्किँदा 2 वर्षपछि निस्किँदा पनि खिया लाग्दैन थियो नि। त्यस्तो साइको 5 घडीको अनुभव गरेको छ।
छ छ छ
छ।
अब त्यो साइको 5 घडी अलिक छैन होइन, मसँग एउटा
मेरै त थियो भन्दिनँ, मेरो घरमा बाउको थियो।
तर महँगो पर्छ नि त्यो फेरि।
मेरो काकाको थियो, मैले चाहिँ लगाउनु पाइनँ होइन, अर्काको होइन।
मेरै त थियो भन्दिनँ, मेरो पनि बाउको थियो।
त्यसले गर्दाखेरि
मैले पनि दोकानमा हेरेको।
त्यो उयो सानो सानो त्यो माथि हाल्नु पर्यो।
यसलाई चाहिँ पुरै अब हटाउनको लागि चाहिँ यस्तो ग्याल्भानाइजिङ गर्नुपर्छ ऊ त्यस्तो। अब यो
ए सुन त रोलो, त्यो सानो चुरा छ कि त्यो चाहिँ टप्पर राख्ने हो कि?
चाहिँ यही फलाम हो, तर यो चाहिँ केमिकलमा डुबाएको हो। यो रडै हो फेरि, ऊ त्यो रडै हो है फेरि, तर यो केमिकलमा डुबाएर ग्याल्भानाइजिङ गरेको, त्यो उम्लेको उमा काम कम्पनीमा गर्छ, जतासुकै गर्दैन।
यो पछि किनकि साइज होला यसको, हामीले सानो टप्पर राख्ने एउटा सानो छ चुरी, त्यो खोल्नु त माथि खोल्नु, त्यो सानो चुरी छ कि माथि
ए
अनि यसलाई पनि गर्नु पर्यो भने यस्तै ग्याल्भानाइजिङ गर्नु। किन गरिएन भन्दाखेरि यो चाहिँ फेरि यो त खिया लाग्यो नि त,
त्यो माथिको त्यो साइड ल्याउने होला। यो सानो टप्पर राख्ने
त्यसले गर्दा यो चाहिँ हाम्रो सिमेन्टमा डुब्छ फेरि यो चाहिँ, त्यसले गर्दाखेरि चाहिँ उसलाई गरिएन।
झन्डै आलु पाडे भइगयो,
यसको रेट फरक हुन्छ, यसको रेट फरक हुन्छ।
जान्ने माथि सिपालु भइएछ।
त्यसले गर्दाखेरि यिनीहरूको खिया नलाग्ने किसिमले चाहिँ बनाएको हुन्छ। अनि यो बुलडग ग्रिप पनि त्यसरी बनाएको हुन्छ है त। अघि खिया लाग्ने अस्ति त्यो कुरा गर्नुभएको थियो नि सिमेन्टमा लाग्दा, त्यो दर्शकवृन्दहरू जो जो हुनुहुन्छ डाउट भएको, अब त प्रश्न हुनुभयो होला, त्यसरी बुझ्नुपर्छ।
दर्शक श्रोताले। अनि अर्को पनि प्रश्न एउटा छ, फेरि दिनै एउटा प्रश्न लिएर आउँछु तपाईँहरूलाई मैले होइन।
लु भन्नु।
हिजो यस डेडमेन लट्ठा त राखियो, खोइ तन्काएको भनेर भन्दै थियो होइन। यो पनि अलि प्रश्न पारिदिनु पर्यो क्या, तन्काउनु पर्दैन, लट्ठा त लफ्राएकै छ त भने।
अनि यो काँचैमा तन्कायो भने त अनि त्यही दिन यता सोरिएर आएर अनि ऊ भइहाल्छ नि त।
त्यही त यो
सुरुवाल सिलाउँदा सिलाउँदै चाहिँ कट्टुको इन्जारवाला सुरुवाल, दाउरा सुरुवाल सिलाउँदा सिलाउँदै इन्जार कसियो भने त अनि कताबाट चाहिँ यो पस्छ त अनि हाम्रो भुँडी ए यो सुरुवाल। त्यसले गर्दाखेरि सबै फिटफाट भएपछि मात्रै हामीले चाहिने किसिमले मात्रै इन्जार बाँध्छौँ। मेरो भुँडी ठुलो छ त्यही अनुसारको बाँध्छु, सानो छ त्यही अनुसारको बाँधे जस्तै यो लट्ठा पनि त्यसरी बाँध्ने हो, तन्काइँदैन अहिले चाहिँ।
भने यो नयाँ
तन्कायो भने त त्यो
यो संरचना हिजोको बनाएको संरचना
यो जब यो सेटिङ हुन्छ 24-25 दिन सिमेन्ट त इनिसियल सेटिङ टाइम चाहिँ ओपिसी सिमेन्ट पिपिसी 30 मिनटदेखि सुरु हुन्छ। यसलाई हामीले अझै यो ठुलो हेभी मास छ नि त, 190सम्मको छ, त्यसले गर्दाखेरि यसलाई 23 दिन 24 दिनसम्म राख्नुपर्छ, किनभने अहिले त हामी त्यही कारण लाइट खोलेको छौँ त।
यहाँ चारैवटा हो।
त्यसरी यसलाई क्युरिङ गर्दै होइन, यो अब हार्ड हुँदै जान्छ नि त यिनीहरू होइन, त्यस्तै यो पनि हार्ड हुँदै गएपछि चाहिँ यो स्वाट्ट फर्मा खोलिदिने, अनि पारिपट्टि चाहिँ फेरि अब यो चाहिँ यस्तो किसिमको लट्ठा भयो भने त भएन, यसलाई एउटा फिक्स गर्ने अनि लाइनै एउटा तिनवटा लाइन फेरि तिनवटा लाइन त्यसरी गरेर छवटा लाइन चाहिँ छुट्टिन्छ।
होइन, अरू खोइ त्यहाँ त्यो माथि राखिदिनु अहिले अब त्यही पछि भेटायो भने आउँछ।
त्यसरी चाहिँ हो तन्काउने। हजुर दर्शकवृन्दहरू चासो होला, हामीले सिस्टम किसिमले काम गर्दैछौँ है त, किन
यस्तो सानो चिजले एक्स्ट्रा बोक्नुपर्छ कि नपाउनु
यस्तो त यहीँ मान्थ्यो त है,
तन्काइएन भन्ने होइन, तन्कायो भने त अनि काँचैमा तन्कायो भने त गाह्रो हुन्छ, थाम्दैन नि त होइन।
माथि त अनि यस्तो हुन्छ।
थाम्दैन है।
अब बिल्डिङ घर बनायो, स्ल्याब बनायो, भोलिपल्टदेखि बास बस्छु भन्यो भने त थाम्दैन नि त। 22-23 दिनमा खोल्छ होइन त सेटिङ, कि कति दिनमा खोल्छ?
हो हो, त्यो 22-23मै हो।
22, 23, 24 दिनसम्म खोल्छ, तर छोटो डिस्टेन्सको बाहिरपट्टि चाहिँ छिटो खोल्छ।
खोल्छ।
त्यो काम गर्नु पऱ्यो नि त, फेरि मिस्त्रीले भ्याउँदैन। अनि छोटो छोटो डिस्टेन्सको बाहिर बाहिर खोल्छ भने भित्र चाहिँ 22-23 दिन 24 दिनसम्म राख्छ, 28 दिनसम्म राख्ने। अब गर्मीको बेला त फेरि छिटै खोल्दा नि हुन्छ। त्यो पनि सिमेन्टमा भर पर्छ, ओपिसी लगाउने कि पिपिसी लगाउने।
आज चाहिँ अब इन्जिनियर साहब के के कुन कुन सेक्टरमा अथवा कुन कुन शीर्षकमा काम हुन्छ, आज
ए यहाँनिर अनि यो बिहानैदेखि यहाँ हेर्नु न, यहाँ मार्क गरेर यो सेन्टर लाइन हेरेर, ए यो चाहिँ लिम्बुवाल टावर बनाउने हो।
के हुँदैछ यो चाहिँ खास के यसको बारेमा थोरै हामीलाई दर्शक श्रोतालाई अलिकति प्रश्न हुने हिसाबले।
टावर
यो चाहिँ यहाँ ऊ पारीको जस्तै बनाउने देखाइदिनु, ऊ पारीको जस्तै नै सेमै हो।
ए यो टावर यस्तै ठ्याक्कै यही
टावर ल यसरी ठ्याक्कै
त्यही हो, त्यही नै यहाँ बनाउने हो, ठ्याक्कै नि ट्याक्कै ठ्याक्कै।
बनाउने हो, ठ्याक्कै त्यही नै बनाउने
जुरो उठाउनु पर्ने हौ, जुरो यसलाई भन्छ जुरो।
जुरो।
भनेपछि उसो भए त यो बनाउनलाई त त्यत्रो समय त लाग्दैन होला त होइन?
त्यो लट्ठा तान्ने जुरो चाहिँदैन, लट्ठा तान्ने जुरो।
लाग्दैन लाग्दैन भन्नाले पनि धेरै ध्यान दिनु पऱ्यो नि त सुरुमा त, बेस उठाउँदाखेरि भोलि पर्सि बिग्रियो भने गाह्रो हुन्छ।
लट्ठा तान्ने जुरो उताको सिद्धियो, अब यहाँको
जनशक्तिको आधारले चाहिँ हेर्दाखेरि चाहिँ
आच्छा जान्छ। केले चिन्यो मलाई यहाँ अहिले
अलिकति कमै लाग्छ,
टेक्निकलमा चाहिँ अलिक समस्या हुन्छ यहाँ, भनेको मतलब चाहिँ अलिक मिहिनेत हुन्छ।
मर्ने गरी यी म छोड्छ यहाँ।
मिहिनेत हुन्छ, त्यस पछाडि त यो सेटिङ गरेपछि राम्रै हुन्छ, छिटै हुन्छ।
आजदेखि उसो भए यहाँको यो टावरको काम पनि सुरु हुने हो।
सुरु हुने र त यो रडहरू हामीले लगाउँदैछौँ त लिम्बूको लागि।
पारीको डेडमेनको चाहिँ कहिलेदेखि
डेडमेनको काम यो सकेपछि मात्रै यो वाल लगाइसक्ने, अनि त्यहाँ पनि त बालुवा रेडी हुनु पऱ्यो नि त मेटेरियल।
यो सँगसँगै हामीले चाहिँ नि तपाईँको सेट गर कतिले अब भन्छन् नि यो सँगसँगै पारीको पनि हामीले 15-20 दिन 25-30 दिनमा चाहिँ सेट गर्न पाए हुन्थ्यो, सँगसँगै सेट हुन्थ्यो भन्ने पनि छ।
अनि यो चाहिँ काँचोमा यता थाम्नु सकेन भने त अनि फेरि यो सबै सोरेर आएर यो ड्याममै भत्क्यो भने चाहिँ अनि फेरि बनाएको कति दिन भत्किन्छ नि त। अनि त्यसले गर्दा यहाँ हो, त्यसले गर्दा त ध्यान दिनु पर्यो।
फेरि पारिपट्टि त सुरुवालको इन्जार जस्तो हुन्छ नि त, फेरि कति कसने कति नकस्ने भन्ने कुरा त्यो संरचना बनाएर राख्दा त हुँदैन।
हो यो काँचैमा परी तन्काएर हाल्नु गाह्रो हुन्छ नि त, यो भत्क्यो भने चाहिँ
भनेपछि पारीको डेडमेन बनाउँदै गर्दाखेरि केही हदसम्म चाहिँ यो लट्ठा तन्काउनु पर्छ।
तन्काउनु पर्छ, पुग्दैन नि त, उ त्यहाँसम्म मात्रै पुगेको छ नि त, त्यस्तो हो त्यसरी।
ए ओहो, ल ल जानकारीको लागि धेरै धेरै धन्यवाद छ।
ल अहिले जानकारी दिनुभयो हाम्रो इन्जिनियर साहबले, डम्बर लिम्बू हुनुहुन्छ उहाँ इन्जिनियर।
त्यो लट्ठा चाहिँ पाइपभित्र हुने हुनाले सेटिङ हुनु पर्दैन। उतापट्टिबाट तपाईँको रुखमा केहीमा त्यो पुल्ली लाएर पुल्लीले सही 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 टान्ने
अब एउटा उता चाहियो नि।
रुखले थाम्दैन नि सर, रुखै उखेलेर अनि पोहोर त्यो दुहुकोमा अनि तल सबै झरेपछि ट्र्याक्टरले तानेर माथि
हो क्या। हो, त्यसो भयो चाहिँ उतापट्टि सुक्यो,
अनि 10 दिन गएन माइनसमा।
अलिक ठुल्ठुलो रुखहरूले थाम्छ होला, सानो सानो चाहिँ उखालिदिने।
ए
Thank you so much, धेरै धेरै।
ल
अङ्गेरीकोले तान्दैन त्यो मक्किसकेको छ फेदको जरा,
त्यो अगाडिकोले थाम्दैन, पछाडिकोले थाम्दैन, त्यो अर्कोले पनि
गाह्रो छ यो सौरको दह्रो हो नि।
त्यो झुप्पाले
है।
अङ्गेरी त मक्किन्छ, यो गुराँसको बोट नि कमजोरी हुन्छ।
नत्र भने यसपालि इन्जिनियर साहब, नत्र भने यसपालि इतिहास रचिदिउँ कि उता बाँधेर
काम छिटो हुन्छ होइन? रुखमा
अनि त्यसो हो भने त रुखमै बाँधेर चाहिँ पुल बनाउँदा भइहाल्थ्यो
नयाँ होइन,
होइन, त्यो सेटिङ हुन्छ कुरो।
होइन। म बान्थेँ
टेम्पोररी, आज चाहिँ टेम्पोररी।
पुरा भाइरल पो भइन्छ त इन्जिनियर साहब त्यसरी त।
त्यो रुखमा विश्वास हुँदैन क्या सर।
रुखले धेरै धोका दिइसकेको छ पहिल्यै मलाई।
भाइरल पो भइन्छ त
गर्नु चाहिँ गरिसकेको रहेछ पहिला।
त्यो अल्छे काइदा हो, बिग्रिन्छ कुरो।
अल्छेकै।
ऊ त्यस्तो एस छ नि, कतिवटा मागेको?
एउटा मिसिङ हो,
एउटा छुटो 10वटा हुन्छ।
मेरो माइक हस्तान्तरण गर्न चाहेँ।
यो 5वटा हुन्छ, यहाँ 5वटा अब छोडिदिन्थ्यो।
अनि अरू छैन हामीलाई।
अब त किन चाहियो?
टुइनको लागि चाहिएको छ क्या, टुइनमा सुई सुई पारेर बोरा उनेर क्या।
ए
कति हुन्छ क्या?
अनि यो त 20वटा त हुन्छ।
म बोलाइदिन्छु त्यहाँनिर।
अनि अरू कहाँ छ त?
अरू पारी लगाइसक्यौँ नि अनि लिमिट त हो नि,
त्यति नै हो लिमिट। 5 वटा त एक्स्ट्रा लिनु पर्ने नि।
सम्पूर्ण दर्शकवृन्द, यति बेला म यो
कहाँ दिन्छ पैसा, त्यही अनुसार बनेको हुन्छ
ल
जगमा छौँ।
उसले।
हिजो 9 देखि 10 बजेसम्ममा उहाँहरूले
अब त्यो बाँध्नु पर्यो, अब ढिलो हुनु पर्यो।
यसको लागि
ल
ढलाई गर्नुभएको यो संरचना
ल दर्शक महानुभावहरू, अहिले भर्खरै मात्रै इन्जिनियर साहबले चाहिँ जानकारी गराइसक्नु भएको छ भने अहिले यो काम दमादम भइरहेको छ।
ल अब के गरौँ भने नि, फर्माट छ कि मलाई कि वाल लगाउने हो त?
यो चाहिँ के भने टावरको लागि पारिपट्टिको जस्तै A to Z बनाउँदै हुनुहुन्छ यहाँनिर। ल हेर्नुहोस्, यसरी टेक्निकल चिजहरू अहिले उहाँले बनाइरहेको छ।
यता काका हामी कुदिरहेका छौँ, कुरिरहेका छौँ। सबैभन्दा
यहाँ हेर्नुहोस् है, यसरी चाहिँ म
ल
इन्जिनियर साहबसँग हामी
तपाईँहरूलाई देखाइरहेको छु।
ल यो र यो फेरि 90 छ कि छैन?
ल यसरी हामीले
190 हेरौँ त माथि
ल साथीहरू, दिन प्रतिदिन घन्टा घन्टामा तपाईँहरूलाई चाहिँ नयाँ नयाँ अपडेट
तपाईँहरूलाई मैले सबै देखाइरहेको छु। यसरी चाहिँ तपाईँहरूलाई हामीले अपडेट गराएकै छौँ।
यो 90
तपाईँहरूको माझमा
हेर्नुहोस्,
190 छ छैन यहाँ टपमा?
हामीले राखिरहेका
तल
तपाईँहरूलाई मैले
छौँ।
हेर
अगाडिको हिजोको मैले तपाईँलाई अपडेट गराइसकेको छु अगाडिको भिडियोहरूमा।
देख्न सक्नुहुन्छ गेटमेनको अगाडिपट्टिको भागमा जहाँ केही दिन अगाडि मात्रै
यो ढलाई हिजो 9 बजेसम्म सकिएको
माथि टपमा
गारो लगाएर माथि ल्याएर फेरि ढलाइ गर्ने काम भएको थियो।
थियो यो डेटमेन्टको पनि। अहिले चाहिँ यो तपाईँको टावरको काम चाहिँ आजबाट सुरु हुँदैछ।
ढलाइ गरेपछि त्यो स्ल्याबमा यति बेला फेरि रड दुईवटा उठाउने काम हुँदैछ।
सबै मैले तपाईँहरूलाई चाहिँ यहाँको दार्चुला झोलुङ्गे पुलको चाहिँ अपडेटहरू गराइरहेको छु र यहाँको हाम्रो मिस्त्रीहरू, हाम्रो अगुवाई श्रमदाताहरू सबैसँग चाहिँ मैले तपाईँहरूसँग चाहिँ देखाइरहेको छु, उहाँहरूसँग सोधपुछ गरिरहेको छु, उहाँहरूको विचारहरू राखिरहेको छु।
यो रड के को लागि हो भन्ने विषयमा त्यो पनि थोराको त्यहाँको माझमा हामीले चाहिँ जानकारी लिनेछौँ। यति बेला व्यापक रूपमा चाहिँ सिरेक अगुवा श्रमदाता इन्जिनियर साहबहरू चाहिँ यति बेला यहाँनिर हामी देख्दैछौँ।
तपाईँहरूले हेरेर यो भिडियोलाई हेरेर जति सक्दो
दुईवटा रड
रड पनि यहाँ लगाइ
सेयर गर्नुहोला, लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला पनि भन्न चाहन्छु। सुझाव सल्लाह कमेन्ट सेक्सनमा दिनुहोला भनेर पनि भन्न चाहन्छु।
लाग्छ मलाई पारिपट्टिको
यसरी चाहिँ धमाधम काम भइरहेको जानकारी गराउन चाहन्छु। बाँकी म तपाईँहरूलाई फेरि पनि अर्को भिडियोमा अत्यन्तै राम्रो राम्रो श्रमदाताहरूले काम गरिरहेको देखाउने छु भन्दै म तपाईँहरू समक्ष बाचा गर्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्ते। म राई कैलाश, कोका अनलाइन मिडिया। ल सम्पूर्ण दर्शक महानुभावहरू, अहिले चाहिँ यहाँनिर हाम्रो इन्जिनियर साहब र मिस्त्रीहरूले चाहिँ यहाँनिर मिलाउँदै हुनुहुन्छ। ल के मिलाउँदै हुनुहुन्छ यहाँनिर?
190 छ
ल हेर्नुहोस् है, यसरी चाहिँ उहाँहरूले नापजाप गरिरहनु भएको छ भने यहाँनिर जगवालको लागि चाहिँ यसरी मेजरमेन्ट नापजाप गरिरहेको छ।
त्यहाँदेखि यहाँ
ल हेर्नुहोस् है, ल यहाँनिर लट्ठा तल तान्ने भन्ने कुरो छ। ल हेर्नुहोस्, यसरी चाहिँ नापजाप गरिरहनु भएको छ।
उयो भर्टिकल साइडमा उसमा छ कि त्यो त भर्टिकल बाहिरको छ।
तल बानौँ त ल, तल त्यो तारले बानौँ।
बेन्डिङ अलिक ल्याउँछ होला नि,
तार ल्याएको छैन होइन?
ल यसरी चाहिँ उहाँले चाहिँ यो जगवालको लागि चाहिँ मिलाउँदै हुनुहुन्छ।
माथि होला त्यो
ल यसरी डोरी टाँगेर पारिपट्टिको जगवालसँग ठ्याक्कै स्ट्रेट
5वटा हुनुपर्छ, 10वटा हुनुपर्छ।
यसरी चाहिँ यहाँ लट्ठा तान्नको लागि यहाँ तल हाम्रो श्रमदाताहरू पनि हुनुहुन्छ भने
अल्ट्रा हाल्नु।
सम्पूर्ण दर्शक महानुभावहरू, अहिले चाहिँ हाम्रो श्रमदाताहरूले बालुवा ओसार्दै हुनुहुन्छ। सर नमस्कार है, के ल्याउनु भयो बालुवा?
नमस्कार हजुर। गिटी गिटी पारिपट्टिको लागि।
ए गिटी ल्याउनु भयो। ओहो ल कस्तो भइरहेको छ?
हजुर,
बिहानबाट तपाईँ ओसार्दै हुनुहुन्छ?
भर्खर सुरु।
ए सुरु भयो।
हजुर, बिहान अब अरू के के जाति।
ओहो ल कति दिन भयो तपाईँ आएको यहाँ?
आज तपाईँको 6 दिन भयो।
6 दिन भइसक्यो है।
हजुर,
कस्तो लागिरहेको छ त अहिले 6 दिन भइसक्यो?
रमाइलो छ, रमाइलो।
रमाइलो छ है।
सबै पूर्व पश्चिम चारैतिरको भेला भइएको छ, रमाइलो छ।
अब कहिलेसम्म गर्नुहुन्छ यहाँ?
अब हामी 14 गतेसम्म।
ए 14 गतेसम्म चाहिँ श्रमदान गरेर घर फर्किनु हुने।
हजुर, अनि फर्किनु पर्ने। हजुर, पुग्नु पर्यो।
ए ए हजुर बर्खा लाग्यो, उता पनि काम गर्नु पर्यो होइन।
अब बर्खा लाग्यो, हजुर, काम छ।
ल यसरी चाहिँ गिटी ओसार्दै हुनुहुन्छ हाम्रो श्रमदाता। ओहो हो, ल यसरी गिटी ल्याउनु भएको छ।
हिजोको बोरा कहाँ पुगेछ त हुन?
सम्पूर्ण दर्शक महानुभावहरू, युवा श्रमदाता भोजपुरका एकदमै होनहार युवा हाम्रो श्रमदाताले एक डोको चाहिँ गिटी कि बालुवा सर?
गिटी हो यो।
गिटी लिएर आउँदै हुनुहुन्छ। ल हेर्नुहोस् है, यसरी काम भइरहेको छ दुमलिङ दार्चुलामा। झोलुङ्गे पुल निर्माण कार्य करिब करिब 70% सकिएको छ। अहिले यहाँनिर धमाधम चाहिँ गिटी ओसार्ने कामहरू पनि भइरहेको छ। म तपाईँहरूलाई सबै श्रमदाताहरूले काम गरेको सम्पूर्ण कामको दृश्यहरू, गतिविधिहरू मैले तपाईँहरूलाई पस्किरहेको छु। तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ, नेपालबाट हेर्दै हुनुहुन्छ कि विदेशबाट हेर्दै हुनुहुन्छ, तपाईँहरू भगवान रूपी दर्शकहरूको लागि चाहिँ मैले भिडियो अत्यन्तै रोचक र ज्ञानवर्धक रमाइलो जानकारीमूलक भिडियोहरू पस्किरहेको छु। ल हेर्नुहोस्, यसरी चाहिँ काम धमाधम भइरहेको छ। ल हेर्नुहोस् है दर्शक महानुभावहरू, यहाँनिर सोम सरले सेतो सेतो चस्मा लाएर डोकोमा के बोक्नुभयो सर?
हजुर, यो हाम्रो गेडागुडी,
गेडागुडी के गिटी?
यो गिटी। हजुर,
ओहो, तपाईँले एक डोको बोक्नुभयो त हौ।
होइन आफ्नो मात्र सकिँदैन बुढेसकालमा।
आमामामा, ल तपाईँ बुढेसकाल लाग्यो हजुरलाई?
हो नि, बुढेसकाल लाग्यो हेर्नु, म त बिरामी, सबै भुँडी चिरेको छ यता हेर्नु ल, गाह्रो छ नि, त्यही भएर मैले थोरै थोरै बोकेको।
ओहो, अह ल पुरै रहेछ देश। थोरै थोरै बोक्नुभयो। के कसको लागि बोक्नुभयो हजुर?
यो हामी सारा नेपालीको लागि बोकेको दाजु।
नेपालीको लागि, देशको नाममा, भावी सन्ततिको नाममा हो।
हजुर हजुर,
गरौँ त भएको छैन नि।
छैन
तपाईँको आर्म्स हेर्दा त यो त कम्ती भयो जस्तो देख्छु त।
हो, कमै भएको छ, योभन्दा माथि थप्नु पनि मिल्दैन अरे नि त, पोखिन्छ।
यो डोको पनि तपाईँको फेरि होइन सानो भयो।
हजुर, सानो भयो, मेरो लागि त खाङ चाहिने हो, पुर्खाको खाङ, तर के गर्नु छैन, त्यही भएको कारणले मैले चाहिँ।
ल संसार, ल यहाँ हाम्रो अगुवा श्रमदाता भोजपुरको उहाँको नेतृत्वमा यहाँनिर आउनुभएको छ हाम्रो श्रमदाताहरू भने यहाँनिर अहिले ल गिटी ओसारिरहनु भएको छ। यहाँ हाम्रो सरले एक डोको बोकेर। सर आराम हुनुहुन्छ? के बोक्नुभयो एक डोको?
एकदम कुशल छ हजुर। यो चाहिँ आज हाम्रो ढलानको लागि गिटी बोकेको हजुर।
ए ढलानको लागि बोक्नुभयो।
हजुर हजुर
अनि बिहानदेखि नै श्रमदान अभियानमा हुनुहुन्छ होइन?
हजुर हजुर, बिहानदेखि हामी
के दिनु चाहनुहुन्छ हाम्रो अरू श्रमदाताहरूलाई, देशको चाहिँ नि शुभचिन्तकहरूलाई?
अब यो चाहिँ हाम्रो एउटा श्रम संस्कृति पार्टीको अभियान पनि हो। तर हामी यसको अर्थ यो होइन कि हामी चाहिँ जहाँ पनि कामै गरी हिँड्ने, जहाँ जहाँ मान्छेले अरूले भत्काउँछ, बिगार्छ, काम गर्दैन, त्यहाँ सपारी हिँड्ने भन्ने चाहिँ हाम्रो उद्देश्य होइन।
होइन,
यो चाहिँ सरकारको आँखा खुलोस् भनेर चेतनाको निम्ति। यो सरकार त कस्तो भने नेपाली सरकार काम पनि सुन्दैन, नेपाली सरकार कान सुन्दैन, आँखा देख्दैन क्या, त्यो अन्धो छ, त्यसको आँखा खोलिदिनु पर्यो।
खबरदारीको रूपमा। हो।
यो दार्चुलाको दुमलिङमा चाहिँ कति मान्छे मऱ्यो यो पुलमा, पुलदेखि टुइँदै खसेर होइन, खोलाले बगाएर। आजसम्म कुनै सरकारको आँखाले यो ठाउँ देखेन, यो घटना बुझेन, सुनेन।
देखेन।
त्यसैले यो ठाउँमा यस्तो छ है भनेर सरकारको आँखा खोल्न लागेको क्या सर हामी, नत्र त्यति हो सर, सरकारले सुनोस् देखोस् भन्ने हो उद्देश्य।
ए हजुर, ल हस्, सुन्नुहोस् देखोस् भन्ने होइन।
हजुर।
ल सम्पूर्ण दर्शक महानुभावहरू, अहिले चाहिँ यहाँ गिटी पनि ओसारिरहनु भएको छ भने हामी देख्न सक्छौँ यहाँनिर हाम्रो आदरणीय दिदीहरू ल यसरी काम गरेको गरेकै हुनुहुन्छ बिहानबाटै। म तपाईँहरूलाई सबै सबै देखाइरहेको छु। ल हेर्नुहोस् है, यहाँ माथि के पाक्दैछ म तपाईँहरूलाई खाना पकाउने ठाउँतिर पनि लिएर जाँदैछु। ल हेर्नुहोस् है, यहाँनिर खानाहरू पाकिरहेको छ। कुकरमा चाहिँ नि सिटी लाग्न लाग्न लागेको सङ्केत। ल हेर्नुहोस् है, यहाँनिर धमाधम खानेकुराहरू यहाँ पाकिरहेको छ। हाम्रो यहाँ सेप आगो यहाँनिर बालेको बालेकै हुनुहुन्छ भने ओहो, आज चाहिँ सब्जी बनाएको बनाएकै न्युटेला पनि रहेछ।
कोपी छ, न्युट्रेला छ,
ओहो, ल हेर्नुहोस् है, हाम्रो महान श्रमदाताहरूको लागि है यो चाहिँ विशेष गरेर भेजिटेबलको लागि रहेछ नि।
भेजको लागि यो भयो। बहिनी उता आगो ठेलिदिनु त।
ल यसरी चिकन चाहिँ सकिसक्यो होला होइन?
चिकन पनि छ।
ए ल यसरी चाहिँ उहाँले पकाउँदै हुनुहुन्छ। ल हेर्नुहोस् है, गजबले। सेब हजुर, आज के हुँदैछ? आज समयभन्दा अलि ढिलो ढिलो होला जस्तो छ नि, के छ?
यहाँको दाउराको कारणले ढिलो ढिलो छ हजुर।
ए, दाउराको कारणले गर्दा आज ढिलो भएको हो?
दाउरा पनि चिसो छ हजुर, दाउरा पनि चिसो छ, हेर्नुहोस् खोलाबाट ल्याएको।
दाजु उता ठेडुल्का लगाइदिनु न तिनीहरू।
ए भनेपछि आज 1 बजेबाट खाना हुन्छ।
अघि ब्रेकफास्ट दह्रो खाएर आउनुभएको छ नि, चना चिउरा।
ए, सबै अघाइसकेको छ। अहिले 12 बज्न आँट्यो।
हजुर, 1 बजे खाँदा ठिक हुन्छ।
ल हेर्नुहोस् है, यसरी चाहिँ पकाउँदै हुनुहुन्छ खाना। आज 1 बजेबाट
आधी आधी भइसकेछ।
खुवाउने भन्ने कुरा पनि भइरहेको छ। ल हेर्नुहोस् है, धमाधम पकाउने काम भयो। ल हेर्नुहोस् है सम्पूर्ण दर्शक महानुभावहरू, अहिले चाहिँ खाना खाने टाइम भइरहेको छ भने जेसिबी, सानो जेसिबीहरू यहाँनिर हामी देख्न सक्छौँ।
ल मिनबहादुर दाजु, ल मिनबहादुर दाजु,
उहाँहरू बालुवा निकाल्ने। ल हो, यति मिठोसँगले चाहिँ आज खाना बनेको छ। हाम्रो श्रमदाताहरू सबै खुसी हुनुहुन्छ। ओहो, यहाँ त सुकुटी हो, भैँसीको सुकुटी, न्युटेला पो रहेछ।
ल साथीहरू, ल हेर्नुहोस् है।
भैँसीको छुरी
ल हेर्नुहोस् है, यसरी चाहिँ आजको खाना चाहिँ एकदम मिठो खाना, आज चाहिँ मिठो। ल हेर्नुहोस्, ओ खगेन सर, ल लाउँ है, ल है माल तताउँ है।
हर्बल अचार, यो अचारै हो कि
ल हेर्नुहोस् है, यसरी चाहिँ अहिले लाइन लागिरहेको छ हामीले खाना खान अब। ल यसरी चाहिँ हामी खाना,
यो चाहिँ के हो?
कुखुरा कुखुरा
ल बवाल छ है, बवाल छ यहाँनिर। खगेन सर, आज के सुकुटी खानुहुने हो?
हेरौँ अब यहाँनिर के छ, के पाकेको छ होइन, त्यही खानु पर्ला।
सुकुटी पो छ त आज।
दार्चुलाको अर्ग्यानिक।
यहाँ सुकुटी पनि देखिरहेको छु मैले।
ल है, ल है, ल है।
ल यहाँ सरले त के हो, शाकाहारी रहेछ त, तपाईँ त शाकाहारी रहेछ। लाइन है,
लाइनै लाइन लाइनै लाइन।
रोल क्रम। ल हाम्रो सेफहरू, के को भिड हो यो, खाना खाने हो। ल अलिकति थप्पा नि।
सानो मान्छे आयो।
ल आयो है, डर लाग्दो पो दिनुभयो त आमा। ल भयो भयो भयो। ल है हाम्रो दिदीहरू, ल है के के दिनुहुने दिनुहोस् है।
खाइदिनु न।
बिरालोले नाङ्न नसक्ने खाना खाँदैछु मैले।
कैलाश दाजु आउने बिल्ला गर्नुहुन्छ?
ल यहाँ हालौँ है।
माइला बा।
हजुर सर, यो प्याज चाहिँ अलि धेरै हालिदिनुहोस् त, तपाईँको हातले पनि हुन्छ। म प्याज चाहिँ अलि धेरै खान्छु कि। ल धन्यवाद। ल हेर्नुहोस् है, ल सम्पूर्ण दर्शक महानुभावहरू, बिरालोले नाङ्न नसक्ने खाना खाँदैछु मैले। ल हेर्नुहोस् है, यसरी चाहिँ अहिले खाना खाने टाइम भएकोले गर्दाखेरि यहाँनिर यस्तो दामी सुप रहेछ।